घरबाट थुतेर जिउँदो मान्छे जलाउने हो क्या अब।
आफूले 17,000 मार्ने मर्ने काम गराउने, 5,000 को जिम्मा लिने। अस्ति राजाको स्वागतमा जुन जनमानस थियो त्यो यिनीहरू नेताको घर घरमा पुग्नेछ, घर घेर्नेछ।
प्रचण्ड चोर, प्रचण्ड चोर, राजा ल्याऊ, राजा ल्याऊ।
प्रचण्ड महाराज धीराज भन्छु म, उहाँको फोटो जलाउँदा उहाँलाई अहिले निराजनलाई प्रहरीले समातेको छ। राजतन्त्रमा जसरी टायर बालिएको थियो, आन्दोलन गरी राजतन्त्र त्यसै ढलेको थियो भन्नु त। अहिले त झन् कोही पनि अहिले बोल्नै नपाउने।
यो गणतन्त्रको विरुद्धमा हो। हाम्रो राजा प्राणभन्दा प्यारो छ।
मान्छे जलाए, बम पड्काउने काम गरे, यिनीहरूले शिक्षकलाई घाँटी रेट्ने काम गर्ने, झुन्डाउने काम गरे, बसमा बम पड्काए। पोस्टर जलाउने होइन, यी लुटतन्त्र मचाउने, यी गणतन्त्र भ्रष्टाचारीवादीहरू छन् जति छन्, यिनीहरूको पोस्टर होइन व्यक्ति जलाउनु पर्ने थियो।
सायद उहाँहरूले थेग्न सक्नुहुन्न। नेताहरू अब भाग्नुको विकल्पै छैन। नेपाल कसको? राजाको। राजाले रक्षा गरेर नेपाल रह्यो, नेपाली भन्न पाइयो। त्यस्ता लुटेराको कुरा गर्ने 94वटा ब्याङ्क लुटेका लुटेराहरू होइन।
देश भ्रष्टाचारमा डुबिसकेको छ, देशमा काली लाग्दो अवस्था छ।
प्रचण्डले अस्ति सिन्धुपाल्चोकको एउटा कार्यक्रममा राजालाई हत्यारा मूर्ति चोरको संज्ञा दिँदै गाली गलोच गर्नुभएको थियो। श्रीलङ्कामा बङ्गलादेशमा नेताहरू लखटिएको थिए, त्यसै गरी यिनीहरू लखेटिन्छन्। हत्याराहरूको एउटा गुट हो, एउटा माफिया ग्याङहरू हुन्।
5000 हत्या गरेर आएको म भनेर प्रचण्डले खुल्ला मञ्चमा भन्नुभएको छ, भाषण गर्नुभएको छ। त्यस्ता हत्याराले भनेको पत्याउने?
हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर।
गइसकेको राजा फर्किएको, हाम्रो त गएको होइन, कहाँ गएका छन्? देश छोडेर गएको हो र? देशमै छन्, शान्तिपूर्ण ढङ्गबाट आफ्नो सादा जीवन बिचाएर बस्नु भएको छ राजा। बेलैमा सचिएनन् भने भोलि पोस्टर मात्र जल्ने होइन, यिनीहरू पनि जल्न सक्छन्।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर। राजालाई गाली गर्न पाइँदैन, हत्यारा भन्न पाइँदैन, हत्यारा भन्न पाइँदैन, प्रचण्ड चोर, हत्यारालाई हत्यारा भन्न पाइँदैन, राजाको फोटो जिन्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो साथीलाई रिहाई गर, रिहाई गर, रिहाई गर, हाम्रो साथीलाई रिहाई गर, रिहाई गर, रिहाई गर, हाम्रो साथीलाई रिहाई गर, रिहाई गर, रिहाई गर, हाम्रो साथीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। जिन्दाबाद, जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, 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 मुर्दाबाद। कारबाही गर, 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 कारबाही गर। राजसंस्था जिन्दाबाद, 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 राजसंस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र धोका हो, धोका हो, धोका हो, गणतन्त्र धोका हो, धोका हो, धोका हो, धोका हो, धोका हो, धोका हो। संघीयता खारेज गर, खारेज गर, खारेज गर, संघीयता खारेज गर, खारेज गर, खारेज गर। केपी ओली मुर्दाबाद, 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 केपी ओली मुर्दाबाद।
अलि यता फर्किनुहोस् ल।
कुन मिडिया हो तपाईँको?
यो आन्दोलन, यो राकेश जुलुस के को लागि?
हिजो हाम्रो साथीले निराजन बम, मेरै सङ्गठनको सदस्य सचिव, उहाँले चाहिँ प्रचण्डको फोटो जलाउनु भयो।
हजुर
प्रचण्डको फोटो किन जलाउनु भएको थियो भने प्रचण्डले अस्ति सिन्धुपाल्चोकको एउटा कार्यक्रममा राजालाई हत्यारा मूर्ति चोरको संज्ञा दिँदै गाली गलोच गर्नुभएको थियो होइन।
हजुर।
उहाँले त्यो गरेको कारणले गर्दाखेरि हिजो विरोध स्वरूप होइन त्यो कार्य गर्दाखेरि आज प्रहरीले काठमाडौँ आउँदै गर्दाखेरि चितवनको एयरपोर्टबाट पक्राउ गर्यो होइन। यो एकदम निन्दनीय छ, घोर घोर भर्सना योग्य छ। यसरी राजनीतिक रूपमा आग्रह पूर्वाग्रह राखेर राज्यले प्रतिशोध साध्ने तरिकाले राजावादीहरूलाई, राजावादी दल सङ्गठनहरूका नेताहरूलाई जसरी पक्राउ गर्ने क्रम गरेको छ, यसमा हामीले घोर भर्सना गर्दै विरोध स्वरूप यो एउटा साङ्केतिक रूपमा आज राके जुलुस र विरोध गरेका हौँ। अब यदि आज सरकारले यो गृह प्रशासन प्रहरीले निराजन बमलाई तुरुन्त रिहा गर्दैन भने हामी योभन्दा कडा रूपमा उत्रिनेछौँ। देशव्यापी रूपमा जसरी राजाको माहौल बढ्दै गएको छ, राजाप्रतिको जनआस्था जुन बढ्दै गएको छ, त्यो जनआस्थामा कुठाराघात गर्ने गरी आफूले 17,000 मार्ने मर्ने काम गराउने, 5,000को जिम्मा लिने, मैले 5,000 मारेका मेरो कारणले मरेको हो, म जिम्मा लिन्छु भन्ने, तर राजा आजसम्म कुनै हत्या हिंसा नगरेका राजालाई 62-63को आन्दोलनमा पनि छलपूर्ण ढङ्गबाट, कुनै जन्मसङ्ग्रहबाट होइन, राजालाई सत्ताच्युत गरेर यिनीहरूले ब्रह्मलुट गर्ने अनि राजाले देश बचाउने अभिव्यक्ति दिँदाखेरि फागुन 6 गते दिँदाखेरि यिनीहरू आत्तिने बरबराउने हो भने यो देशमा जसरी श्रीलङ्कामा बङ्गलादेशमा नेताहरू लखटिएको थिए त्यसै गरी यिनीहरू लखेटिन्छन्। हामी यति मात्र होइन, अस्ति राजाको स्वागतमा जुन जनमानस थियो त्यो यिनीहरू नेताको घर घरमा पुग्नेछ, घर घेर्नेछ। सुरक्षाकर्मीले पनि सेना प्रहरीले पनि यिनीहरूलाई सुरक्षा दिने छैन, दिएर सक्ने छैन, लुक्ने ठाउँ भाग्ने ठाउँ पाउने छैनन्। विचार गर्नुहोस्, बेलैमा सच्चिनुहोस्। यसरी प्रतिशोध साध्ने, मान्छेलाई धरपकड गर्ने, पक्राउ गर्ने हो भने यसको परिणाम नराम्रो हुनेछ।
जसरी प्रचण्डको फोटो जलाइसकेपछि फोटो जलाउने व्यक्तिलाई पक्राउ गरियो, तर राजाको फोटो जलाउने व्यक्तिलाई अहिलेसम्म पक्राउ गरिएको छैन, यो विषयमा के भन्नुहुन्छ?
त्यही त आग्रह पूर्वाग्रह छ। यो राज्य भनेको भ्रष्टाचारी लुटतन्त्र मचाउने हत्याराहरूको एउटा गुट हो, एउटा माफिया ग्याङहरू हुन्। यिनीहरूले आफूले जे पनि गरे हुने, आफू हत्या गर्दा पनि हुने, आफू गुन्डागर्दी गर्दा पनि हुने, आफूले राजा जस्तो होइन राष्ट्र अध्यक्ष भइसकेका जो शान्तपूर्वक बसेका छन्, कुनै नकारात्मक गतिविधि गर्दैनन्, शान्तपूर्वक त्यत्रो 240 वर्षको आफ्नो सत्तालाई होइन सहर्षपूर्ण छोडेर नागार्जुनमा एउटा नागरिक सरह बसेका छन्। जनताले राजा आऊ देश बचाऊ भनिराख्दा राजाले एउटा सकारात्मक सन्देश दिँदाखेरि यिनीहरूले त्यो खालको अभिव्यक्ति दिने अनि हामीले जलाउन नपाउने। यिनीहरूले हिजो मान्छे जलाए, बालबालिकालाई जिउँदै चाहिँ आगोमा लाउने, बम पड्काउने काम गरे, यिनीहरूले शिक्षकलाई घाँटी रेट्ने काम गर्ने, झुन्डाउने काम गरे, बसमा बम पड्काए, बैङ्क लुट्ने काम गरे। अहिले यिनीहरूले गरेको गतिविधि अनुसार त पोस्टर होइन व्यक्ति जलाउनु पर्ने हो। वास्तवमा पोस्टर जलाउने होइन, यी लुटतन्त्र मचाउने, यी गणतन्त्र भ्रष्टाचारीवादीहरू छन् जति छन्, यिनीहरूको पोस्टर होइन व्यक्ति जलाउनु पर्ने थियो। तर यिनीहरूले जुन खालको हरकत गरिरहेछन्, यिनीहरूको आयु, यिनीहरूको व्यवस्थाको आयु लामो छैन भनेर भन्न चाहन्छु।
जसरी अहिले राजाको फिर्ती सवारीपछि जो अहिले सत्तामा रहेका छन् उनीहरूको भनाइ के छ भन्दाखेरि राजसंस्था कुनै पनि हालतमा फर्किँदैन, हामी चिहानमा पुगेको राजालाई फेरि फिर्ता ल्याउन चाहन्नौँ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
यो यिनीहरूको त्रसित मानसिकता हो। विश्व इतिहास हेर्दा हुन्छ, बेलायतमा पनि कुनै बेला होइन गइसकेको राजा फर्किएको, हाम्रो त गएको होइन, कहाँ गएका छन्? देश छोडेर गएको हो र? देशमै छन्, शान्तिपूर्ण ढङ्गबाट आफ्नो सादा जीवन बिताएर बस्नु भएको छ राजा। राजा अस्ति भर्खर पोखराबाट काठमाडौँ आउनुभयो नि, कहाँ मसानमा गए? बरु यिनीहरू चाहिँ मसानमा जाँदैछन्। यिनीहरूले 62-63मा के भनेर गणतन्त्र ल्याएको, आज देशको अवस्था के छ भन्नुहोस् त? आज युवा देशमा बस्न सक्ने अवस्था छैन। विदेशमा बसेका युवाहरू यिनीहरूलाई गाली गर्छन्। प्रत्येक दिन विदेशमा युवा मरेर फर्किरहेछन्। राजा आइसके, अस्तिको जुन जनलहर थियो त्यो जनलहर नारायणहिटी छिराए के हुन्थ्यो? शीतल निवास उता हामीले पुर्यायौँ, शान्तिपूर्ण ढङ्गबाट राजालाई शीतल निवास पुर्यायौँ। त्यो एउटा साङ्केतिक रूपमा हाम्रो जनलहर देखाएको मात्रै हो। यदि बेलैमा सचिएनन् भने भोलि पोस्टर मात्र जल्ने होइन, यिनीहरू पनि जल्न सक्छन्। हेक्का पुगोस्, यो जनताको आवाज हो। जनताको आवाजलाई चान्चुने सम्झिने, कमजोर सम्झिने नगर्नु, बेलैमा सचिनु।
जसरी अहिले तपाईँहरू व्यवस्था ढाल्ने र राजसंस्था फर्काउने भनेर तपाईँहरू लाग्नु भएको छ होइन, यो व्यवस्था कहिलेसम्म ढाल्नुहुन्छ र राजसंस्था कहिले कहिले फर्किन्छ?
यो 82मा ढल्छ। हामी अब चैतबाट भीषण आन्दोलनको सुरु गर्दैछौँ।
हजुर,
82बाट ज्योतिषलेदेखि लिएर सबैले पनि भनिरहनु भएको छ, यो 82बाट उता जाँदैन। हेर्नु, यो चाँडै नै यो व्यवस्था चाँडै नै हट्छ, गणतन्त्र चाँडै नै ढल्छ, संघीयता ढल्छ, राष्ट्र संस्था आउँछ, हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ, संघीयता खारिज हुन्छ।
हस्, thank you.
हस्, धन्यवाद।
जसरी आज राकेश जुलुस बाँध्नुभयो, आन्दोलन गर्दै हुनुहुन्छ, यो सब के को लागि यो चाहिँ?
यो भ्रष्टाचारीहरूको लागि खबरदारी। अनि एउटा के गणतन्त्र भनिएको छ, हाम्रा युवक सङ्गठनका हाम्रा नेताले एउटा फोटो जलाउँदैमा हाम्रो प्रचण्ड महाराज धीराज भन्छु म, उहाँको फोटो जलाउँदा उहाँलाई अहिले निराजनलाई प्रहरीले समातेको छ।
जसरी अहिले प्रचण्डको फोटो जलाइसकेपछि उहाँलाई पक्राउ गरियो, तर राजाको फोटो जलाउनलाई अहिलेसम्म पक्राउ गरिएको छैन, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यही त म अचम्म परेको छु के यो त के तन्त्र हो नै थाहा छैन। गणतन्त्रमा बोल्न पाउँछ भनेको होइन, राजतन्त्रमा जसरी टायर बालिएको थियो, आन्दोलन गरी राजतन्त्र त्यसै ढलेको थियो भन्नु त। अहिले त झन् कोही पनि अहिले बोल्नै नपाउने यस्तो भइरहेको छ। हेर्नु त, के राजा आयो भने के हुन्छ भन्नु त? उनीहरू साँच्चै नै देशै बस्न पाउँदैन भन्ने डर हो कि उहाँहरूलाई? के हो यस्तो?
भनेपछि तपाईँहरूको विचारमा पूर्व राजा काठमाडौँ फिर्ती सवारीपछि गणतन्त्रवादीहरू डराएका छन् भन्ने तपाईँको धारणा हो?
हजुर, एकदम उनीहरू त कामेको छन् होइन, अझ आन्दोलनको तयारी नै गर्नुभएको छ। के यस्तो डराएर?
15 गते छ समाजवादी मोर्चाको आन्दोलन, 15 गते छ, त्यो आन्दोलन तपाईँहरू कसरी प्रतिकार गर्नुहुन्छ?
हामी त अब हाम्रो त आन्दोलन निरन्तर छ, भोलि पनि छ, पर्सि पनि छ, निरन्तर छ। खबरदारी सायद उहाँहरूले थेग्न सक्नुहुन्न। हाम्रो राप्रपाको यो आन्दोलन होइन के, सम्पूर्ण नेपालीहरूको आन्दोलन हो के यो त। त्यसकारणले यो नेताहरू अब भाग्नुको विकल्पै छैन। अब त यो जलाउने, हामीले टायर बाल्ने, पुत्ला जलाउने मात्रै होइन, घरबाट थुतेर जिउँदो मान्छे जलाउने हो क्या अब युवाहरूले। साँच्चै यो देशमा युवाहरूको अधिकार छैन, यो बस्ने अधिकार छैन, नेताहरूले बेचेर हिँड्ने हो युवाहरूलाई भन्नु त। भएका कल कारखानाहरू बेचेर खाए। हेर्नु न, भ्रष्टाचार पनि कति गर्न सकेका, सात जुनीलाई पुग्ने सम्पत्ति जोडेर नि त्यो सम्पत्ति के गर्ने? एक दिन मर्ने हो, खरानी हुने हो, होइन?
जसरी प्रचण्डले पूर्व राजालाई एउटा अभिव्यक्ति दिनुभएको छ, मूर्ति चोरको संज्ञा दिनुभएको छ, भाइ माराको संज्ञा दिनुभएको छ,
होइन कि म अचम्म लाग्छ, 240 वर्ष इतिहास बोकेको राजा, पृथ्वी नारायणको सन्तान, नेपाल कसको? राजाको। राजाले रक्षा गरेर नेपाल रह्यो, नेपाली भन्न पाइयो। त्यस्ता लुटेराको कुरा गर्ने, 94वटा ब्याङ्क लुटेका लुटेराहरू होइन? हेर्नु न, 5000 हत्या गरेर आएको म भनेर प्रचण्डले खुल्ला मञ्चमा भन्नुभएको छ, भाषण गर्नुभएको छ। त्यस्ता हत्याराले भनेको पत्याउने, त्यस्ता गफाडीको कुरा पत्याउने नेपाली जनताले पत्याउँदैनन्, विश्वास गर्दैनन् त्यस्ता झुटाको। तिनीहरूलाई त अब साँच्ची नै यो देशमा यहाँ बस्ने अधिकार पनि गुमाइसकेका छन्।
अब राज संस्था फर्काउन के कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
राज संस्था फर्काउन नि हामी निरन्तर के हामीले कुनै योजना गर्नु पर्दैन। प्रत्येक नेपालीहरू अहिले पनि जुलुसमा हेर्नु न, यहाँ राप्रपाका युवाहरू मात्रै छैनन् के, नेपाली जनता सडकमा आएका छन्। यस्तै गरेर जुन 25 गतेको आन्दोलन थियो नि, त्यो राप्रपाको होइन नि, एमालेका थिए, काङ्ग्रेसका थिए, अझ सधैँ राप्रपाको आन्दोलन बुढा बुढीहरू देखिन्थ्यो क्या आन्दोलनमा। अहिले हेर्नु त युवाहरू आएका छन् कि, ती युवाको अधिकार खोसेका छन् नि भ्रष्टाचारीहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब राजा चाहिँ राजगद्दीमा नबसेसम्म हामी सडक सङ्घर्ष गर्छौँ।
हस्, धन्यवाद। हस्, र आन्दोलन गर्नुभयो, नारा जुलुस लाउनु भयो, जिन्दाबाद मुर्दाबादको नारा लगाउनु भयो, यो सब के को लागि?
हजुर, हस् हस्, धन्यवाद।
यो हेर्नुहोस्, यो गणतन्त्रको विरुद्धमा हो।
हजुर,
र आज हामी युवक सङ्गठनबाट हाम्रो युवक सङ्गठनका सदस्य सचिव निराजन बमलाई अहिलेको नालायक सरकारले पक्राउ गरेको उसमा हामीले यो जुलुस र्याली निकालेका हौँ। किनभने हेर्नुहोस्, यिनीहरू ल्याएको गणतन्त्र, गणतन्त्र भन्छु म चाहिँ, यिनीहरू ल्याएको एउटा प्रचण्डले जुन अभिव्यक्ति राज संस्था राजतन्त्रको राजाको बारेमा दिनुभयो नि, उहाँले विभिन्न कुरा भन्नुभयो, उहाँलाई त्यो सुहाउँदैन, किनकि उहाँ देशको प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री भएको मान्छे हो र एउटा विपक्षी दलको पनि नेता हो उहाँ। तर उहाँको जो उहाँको वक्तव्य छ, उहाँ एकदमै निच छ। त्यो यति छ, अहिले देश हेर्नुहोस् भ्रष्टाचारमा डुबेको छ, युवाहरू विदेश पलायन भएका छन् होइन, कतिपय व्यापार व्यवसायहरू ठप्प छ, कयौँ व्यवसाय गर्ने लोन पाएको अवस्था छैन। गाउँमा हेर्ने हो भने दिउँसो जानुहोस्, गाउँमा यस्तो लाग्छ कि कर्फ्यू लागेको छ कि आज यो गाउँमा होइन के हडताल भएको छ के भएको छ भन्ने जस्तो महसुस हुन्छ। यस्तो अवस्था छ हाम्रो, काली लाग्दो अवस्था छ देशमा।
जस्तो तपाईँले भन्नुभयो प्रचण्ड भनेको एउटा पूर्व प्रधानमन्त्री हुनुहुन्छ होइन, एउटा पूर्व प्रधानमन्त्रीको फोटो जलाउन पाइन्छ?
हेर्नुहोस् उहाँको अभिव्यक्ति, उहाँले राजालाई, राजाको सामन्ती हुनुहुन्छ उहाँ, म भन्छु उहाँले राजालाई तथानाम बोल्न मिल्छ?
उहाँले त्यस्तो राजा विरुद्ध अभिव्यक्ति। हजुर हजुर,
उहाँको पदले राजामाथि आरोप प्रत्यारोप लाउन मिल्छ? मिल्दैन नि। त्यस कारणले उहाँ आफै फेलियर हो। उहाँ अहिले उहाँ यति कुरा बुझ्नुहोस् कि उहाँको अहिले भनौँ न दिमागी हालत ठिक छ कि छैन, किनकि अस्ति जो राजाको यो फिर्ती सवारी थियो पोखराबाट, जो जनमानस आम जनता देखियो त्यसमा, यसले गर्दा अहिले गणतन्त्र हल्लिएको छ। हेर्नुहोस्,
त्यो राप्रपाको जनता हो त्यसो भए।
त्यो नेपाली जनता हो, हेर्नुहोस् नेपाली जनता हो, आम नेपाली जनता हो। नेपाली जनता अब जागिसकेको छ। कति भ्रष्टाचार गर्ने, कति काण्डहरू गर्ने, कति टावरहरू बनाउने भन्नुहोस् त।
अब कसरी अगाडि बढ्नुहुन्छ? अबको आन्दोलन कसरी अगाडि बढ्छ अब तपाईँहरूको आन्दोलन?
अब आन्दोलन हेर्नुहोस् निरन्तर अगाडि बढिरहेको छ। अबको आन्दोलन भनेको जनताको आन्दोलन, जनआन्दोलन हो। जनताले राजा ल्याउँछन्। अबको आन्दोलन भयो तपाईँ हामी मिडियाकर्मी साथीहरू, पुलिस प्रशासन सबैको आन्दोलन हो। यो देशको आन्दोलन, जनआन्दोलन हो। यो चाहिँ
अन्तिममा पूर्व प्रधानमन्त्री प्रचण्ड र अहिलेका प्रधानमन्त्री केपी ओलीलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म के भन्न चाहन्छु भने देश भ्रष्टाचारमा डुबिसकेको छ, देशमा काली लाग्दो अवस्था छ, युवा बेरोजगार भएका छन्, विदेश पलायन भएका छन्। उहाँहरूले जुन गरिराख्नु भएको छ कुकुरमा, भ्रष्टाचारको कुकर्म गरिरहेको छ, यसलाई रोक्नुहोस्। अब तपाईँहरू राज संस्थासँग नवीन समझदारीको साथ अगाडि बढ्नुहोस्। तपाईँहरूलाई राजाले न्याय दिनुहुन्छ, होइन भने तपाईँहरू अब जेल जाने हो, सिधै जेल जान तयार हुनुहोस्।
हस्, धन्यवाद। हस्, धन्यवाद।
राजतन्त्र जिन्दाबाद, राज संस्था जिन्दाबाद। हाम्रो देश, हाम्रो राजा प्राणभन्दा प्यारो छ।